नमस्ते, 안녕하세요। आज हामी EPS2B text बुकको च्याप्टर 19 को यो छङ्बो र मुन्वा छ नि जुन, त्यो छङ्बो र मुन्वासँग सम्बन्धित प्याराग्राफको वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ है। यो च्याप्टर 19 मा चाहिँ एउरी सम्बन्धी खाना सम्बन्धी छ र यसको छङ्बो र मुन्वा चाहिँ के छ भन्नुलाई भने थुकबेलहान नाल मङ्नुन उम्सिक छ। थुकबेलहान नाल भनेको विशेष दिनमा, मङ्नुन उम्सिक भने खाने खाना, विशेष दिनमा खाने खाने कुराहरूको बारेमा यो च्याप्टरको छङ्बो र मुन्वा उल्लेख गरेको छ। र हामीले छङ्बो र मुन्वाको सल्मेङको क्लास लिनुभन्दा अगाडि यसको वर्ड मिनिङ चाहिँ हामीले सिकौँ, वर्ड मिनिङ जानौँ। त्यसपछि हामीले पछि छङ्बो र मुन्वा पढ्दाखेरि सहजै त्यसलाई नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ, बुझ्न सकिन्छ भनेर मैले तपाईँलाई आज चाहिँ यो एउरीको थुकबेलहान नाल मङ्गल उम्सिक भन्ने जुन छङ्बो र मुन्वा छ त्योसँग सम्बन्धित प्याराग्राफको वर्ड मिनिङहरू मैले यहाँ लिएर आएको छु। हेर्नुहोस् है, त्यहाँ के भनेको छ भने हाङ्गुक सारामदुर कोरियन मान्छेहरू, थुकबेलहान नाल विशेष दिन, मङ्गल उम्सिक खाने खाना, मियकुक समुद्री लेउबाट बनेको सुप, सेङ्गिल नाल जन्मदिन, सोखोगी भनेको गाईको मासु, मेल्छी भनेको छ। यो मेल्छी भनेको चाहिँ समुद्रको मसिना मसिना माछाहरू हुन्छ, त्यो चाहिँ एउटा नुनिलो हुन्छ। यो चाहिँ अचारहरूमा राखेर अचारलाई मिठो बनाउने, टेस्टी बनाउने काम गरिन्छ। यो एकदम मसिना हुन्छ। नक्खो भनेको राखेर, नत्था भनेर राख्नु, नत्थाको दा र नक्खो बनाएको राखेर। ओरे भनेको धेरै बेरसम्म, लामो समयसम्म। कुरिदा भने उमाल्नु, कुरिया भनेको उमालेर। मान्दन खुङमुल भनेको छ, मान्दन खुङमुल भनेको बनाएको सुप। फुल्लिन मियक भनेको छ नि, यो फुल्लिन मियक भनेको चाहिँ के हो भन्नु भने समुद्रबाट लिएर आएको त्यो जुन मियक हुन्छ, लेउ हुन्छ, त्यसलाई सुकाएर त्यसलाई चाहिँ केही सुक्खा बनाइन्छ घाममा सुकाएर होइन। अनि फेरि त्यसलाई पछि पकाउने बेलामा पानीमा भिजाउनु पर्छ, तातो पानीमा त्यसलाई फेरि भिजाउनु पर्छ, त्यसलाई भन्छ फुल्लिन मियक भन्छ, तातो पानीमा भिजाएको समुद्री लेउ। कुरिन खुङ खुक भनेको छ, यो यी भएन है, यी भएन। कुरिन खुक भनेको उमालेको सुप भनेको छ। ओल्ले भनेको पहिले पहिले, विगतमा भनेको। अमनी भनेको आमा, आगिरुल नत्था भनेको बच्चा जन्माउनु है त। यो मियकुक भनेको चाहिँ आमाले, सुत्केरी आमाले बच्चा जन्माएको बेलामा खाने भन्ने चलन छ, त्योसँग सम्बन्धित छ यो च्याप्टरको, त्यही भएर त्यो बच्चा जन्माउने भन्ने कुराहरू लेखेको छ। अनि हुए भनेको पछि, यसको मतलब बच्चा जन्माएपछि भनेको छ। मङ्गुन उम्सिक भने खाने खाना हो भनेको। खुरेस त्यसैले सेङ्गिरे भनेको जन्मदिनमा, मङ्गुन गसुन भनेको खानेकुरा चाहिँ, नाजुसिन अमनिवे भनेको जन्मदिन भएको आमाको, उनिय भनेको माया ममता अनुग्रह, खिय खाएको भनेको सम्झना गर्दै, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने, उइमी भनेको अर्थ, खाजिदा भनेको लिनु अथवा हुनु, खाजिको सिमिदा भनेको लिएको छ अथवा यस्तो अर्थ रहेको छ। थपको सुफान एरुम भनेको छ है, थपको भनेको गर्मी र यो सुफान एरुम भनेको चाहिँ के हो भने आर्द्र गर्मी भनेको तातो हावा चलेको गर्मी क्या, त्यसलाई भन्छ सुफान एरुम। ज्यादै तातो हावा चलेको बेला लु लागेको जस्तो हुन्छ नि, हो त्यस्तो बेलाको गर्मी हो। छुङ भनेको मध्ये। अनि गएर यसमा खाजाङ थौन फोङनाल भनेको छ। खाजाङ थौन फोङनाल भनेको सबैभन्दा तातो दिन, गर्मी दिन। अरिन थागे भनेको छ, अरिन भनेको साना, थाक भनेको कुखुरा, साना साना कुखुराहरू, त्यति धेरै ठुलो कुखुरा होइन, सानो कुखुरा भनेको यो चाहिँ। अनि गएर यो जस्तै कुखुरा यो पकाउँदाखेरि सिँगै कुखुरा एकजनाले खानुपर्ने अवस्था आउँछ, त्यस कारणले गर्दा सानो बच्चा कुखुरा भनेको। इन्साम भने जडीबुटी, हेर यहाँ राखेको छ नि यो जडीबुटी। अनि छाप्साल भनेको छ, छाप्साल भनेको खाना हो है। अनि फाम भनेको छ कटुस, मानुल भनेको छ लसुन, खाच्छी भनेको छ सँगै जस्ता यस्ता कुराहरू, लसुन, कटुस, फाप, छाप्साल, इन्साम जस्ता कुराहरू भनेको छ। अनि खङ्गाङे छौन भनेको स्वास्थ्यमा राम्रो गर्ने, स्वास्थ्यलाई राम्रो गर्ने। छेर्यो नक्खो भनेको छेर्यो भनेको सामान, नक्खो भनेको राखेर शरीरलाई राम्रो गर्ने सरसामानहरू राखेर। फुककुरिन भनेको मजाले उमालेको।
उम्सिक इमिदा भनेको खाना हो भनेको छ। एरुमे गर्मीमा, ताम भनेको पसिना, मानी भनेको धेरै, हुल्लिँदा भनेको बग्नु, हुल्य भनेको बगेर, खियोन भनेको शक्ति, तपाईँको तागत, पावर है। अनि अप्सुल्ते नभएको बेलामा से हिम भनेको छ। से हिम भनेको नयाँ शक्ति, नयाँ ऊर्जा। त्यस्तो खालको साम्यथाङहरू खायो भने चाहिँ शक्ति नभएको बेलामा नयाँ ऊर्जा आउँछ, नयाँ शक्ति आउँछ भनेर यो भनेको छ। अनि अर्को छ तक्कुक भनेको छ यो 49मा। तक्कुक भनेको चामलको केकबाट बनेको सुप, यो जस्तो हो, यो हेर्ने छ नि, यो जस्तो हो। यो हेर्दाखेरि चाहिँ हाम्रो पानीपुरी जस्तो हुन्छ, तर पानीपुरी चाहिँ तेलमा राखेर फ्राई गरेपछि फुल्छ नि होइन, तर यो तेलमा राखेर फ्राई गर्ने नि, यो चाहिँ पकाउने हो। हेर्दाखेरि त्यस्तै स्टाइलको हुन्छ मात्रै भनेको हो होइन। यो चाहिँ पानीमा पकाउने हो, उमाल्ने हो। अनि यो यसको बनेको चाहिँ चामलको पिठोबाट बनेको, चामलबाट बनेको। अनि सलनाल आच्छिम भनेको छ। सलनाल भनेको नयाँ वर्षको बिहान, ओन खाजोक भनेको आफ्नै परिवार, सम्पूर्ण आफ्नो सम्पूर्ण परिवार। थुल्ल अन्ता भनेको वरिपरि घुमेर वरिपरि गोलाकार भएर बस्नुलाई थुल्ले अन्ता भन्छ। मङ्गुन उम्सिक भनेको चाहिँ यहाँ तल छ खाने खाना हो भनेको। यो तक्कुक भनेको चाहिँ सलनालको बिहान आफ्नो परिवारहरू सबैजना सँगै बसेर खाने खाना हो भन्ने प्रसङ्ग उल्लेख गरेको छ छङ्बोमा, त्यहीँबाट यो मिनिङ आएको हो। होइन्तक भनेको छ। होइन्तक भनेको सेतो चामलबाट बनेको केक। अनि यहाँ कोरिन थाउमे भनेको छ उमालेपछि। खेरान छिदान भनेको छ नि, खेरान छिदान भनेको अम्लेट हो क्या, अम्लेटको रोल है। अन्डा चाहिँ पकाइसके त्यसलाई रोलिङ गरेर काट्ने गरिन्छ, त्यसलाई भन्छ खेरान छिदान भन्छ। फा भनेको प्याज। अनि ओल्ले मग्दा भनेको चाहिँ, ओल्ले मुग्दा भनेको माथि राखेर खानु। अब यस्ता कुराहरू चाहिँ अम्लेटहरू अनि प्याजहरू चाहिँ खाना माथि राखेर खाइन्छ भन्ने प्रसङ्गमा व्याख्या गरेको छ। सेहे भनेको नयाँ वर्ष भयो। सिजाक भनेको सुरु हुनु। खिने मांस हामेन्स भनेको सम्झाउँदै, नयाँ वर्ष सुरु भएकोलाई सम्झाउँदै। थक्थाम भनेको आशीर्वाद। छुगो फात्ता भनेको आदान प्रदान गर्नु भन्ने अर्थ लगाएको छ। ल, यति धेरै छैन, यसको थोरै छ। र यो नर्मली यो च्याप्टरको चाहिँ हामीले पहिला पुरानो किताबमा नि स्पष्ट क्लियरसँग पढिसके जस्तो कुराहरू छ र त्यो पुरानो किताबको र यसमा खासै त्यति धेरै वर्ड मिनिङहरू फरक छैन यो च्याप्टरमा चाहिँ, किनभने पुरानो किताबमै भएको कुराहरूलाई यसमा उल्लेख गरेको छ। तैपनि अब छङ्बर मुनालाई बढी विशेष जोड दिनुपर्छ प्रत्येक च्याप्टरको। त्यस क्रममा मैले तपाईँलाई छङ्बर मुना पढाउनुभन्दा अगाडि यो मिनिङको चाहिँ क्लास लिएको, यसलाई चाहिँ राम्रो तयारी गर्नुहोला है, नोट बनाउनु होला, मिनिङ घोक्नु होला। अनि फेरि अर्को दिन यो यही च्याप्टर 19 को यौरीसँग सम्बन्धित च्याप्टरको थुकबेलहान नाल मङ्नुन उम्सिक भन्ने छेमकको जुन छङ्बर मुना छ त्यसको म सलमिन लिएर आउँछु। त्यो बेलामा तपाईँलाई बुझ्न सहिलो हुन्छ। हस्, तपाईँहरू सबैको दिन शुभ रहोस्, राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को एपिसोडमा भेट्नुहुनेछौँ। त्यतिसम्मलाई तपाईँले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहोला। हस्, यहाँहरू सबैलाई मेरो तर्फबाट बाई बाई।